बाटो देखाउनु न, कस्तो दामी बाटो छ यता।
हो र?
यो चाहिँ कुलबेसीको बाटो हो है, यसलाई चाहिँ कुलबेसीको बाटो भन्छ। बन्टर गाउँ चाहिँ यो गाउँ हो। झिम्री पोल्न जाने हाम्रो मेन नाइके उहाँ काजी दाई, अनि त्यसपछि उहाँ हाम्रो ज्वाइँ साहब, अनि हाम्रो मामा, अनि मसँग चारजना।
10 दिन भइसक्यो। म पनि हो।
झिम्री पोल्न जाने मान्छेले तेल बिर्सेर हुन्छ त दाई? मामा कुन पल्टनको हो तपाईँ?
म घर पल्टनको।
घर पल्टनको। लोकल कुखुरा चाहिन्छ भने चाहिँ तोलोकमा आउनु होला तपाईँहरूको, यस्तो भालेहरू छ ल। लोकल भालेको मासु बनाउँदैछु, अब यो पनि पाक्यो। घरमै पाक्ने किरा हो कि बोटमै पाक्ने किरा, यहाँ आधा पाकिरहेछ, यो फेरि पाक्नलाई रेडी। यहाँ मेवा। Good morning everyone from Gorkha Tolak, हाम्रो गाउँदेखि। आज चाहिँ हाम्रो सानो काम छ, त्यही भएर अनि हामी चाहिँ कुरिन्टार जाँदैछौँ। कुरिन्टार पुगेर चाहिँ फर्किने भनेर है। अनि बिहान बिहान होइन रमाइलो भइरहेछ, मजा आइरहेछ है। अनि त्यसपछि चाहिँ हामी एकैछिन काम छ, धेरै होइन, आधी घन्टाको काम, अनि हामी फर्किनै हाल्छौँ। यो चाहिँ हाम्रो गाउँ आउने बोलेरो, किसान दाईको बोलेरो है। ल यस्तो धेरै प्याक छ गाडी चाहिँ है, यसरी जाने हो। अनि आज चाहिँ मजाले घाम लागेछ, यस्तो राम्रो मौसम पनि क्लियर भइरहेछ। ल त गाइस कसरी लान्छ उहाँले। गाइस चाहिँ गाउँमा बस्नुको छुट्टै मजा छ कि होइन, हामी प्राकृतिकसँग चाहिँ यति मजाले खेल्न पाइन्छ कि है। अनि अगाडि अगाडि दलभन्ज्याङको यता किसान दाईको गाडी हाम्रो गाउँबाट आएको होइन। अनि यहाँ ओह्रालोमा चाहिँ लोड अलिकति धेरै भएको चाहिँ क्या हो, भाइहरू चाहिँ पुरै हिँड्दै गइरहेछ। अनि किसान दाई चाहिँ अगाडि अगाडि जानुपर्छ, गाडीमा पुरै प्याक छ किसान दाईको गाडी। बाटो फेरि यस्तो छ गाइस, के गर्नु, तर यस्तो नराम्रो भन्न पनि मिल्दैन। बाटो चाहिँ जस राम्रो राम्रो ठिकै छ। यसरी जान्छ कि ढल्किँदै ढल्किँदै, हेर न, म त लास्टै डराउँछु कि ओइ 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 ढलक ढलक ढल्किँदै जान्छ। अस्ति चाहिँ हामीले यहाँ बाजेलाई भेटेनौँ है।
हिजो अस्ति
माइजू माइजू बाजे बाई बाई होइन, हामी त फेरि आउँछौँ फिस्लिङसम्म पछि।
बाजे
कहाँ माइजू वहीँ गएर खाइहाल्छौँ फेरि। यता हाम्रो मास्टर बाजेको घरमा चाहिँ अब मङ्सिरमा चाहिँ नातिको छेउर छ है, काजी मामाको छोराको छेउर। अनि यो ठाउँमा चाहिँ म छोरी बहिनी भएर मङ्सिरमा आउनुपर्छ फेरि। कस्तो मजाले कुहिरो लगाएको हेर्नु न है।
भर्खर घाम लागेको छ है।
यो कुहिरो चाहिँ दलभन्ज्याङ माथिबाट आएको बाटो देखाउनु न, कस्तो दामी बाटो छ यता।
हो र?
यो चाहिँ कुलबेसीको बाटो हो है, यसलाई चाहिँ कुलबेसीको बाटो भन्छ। अलिकति तलबाट त अलिकति यहीबाट तल त पुरै पिच छ फिस्लिङसम्म, दामी छ। अस्ति नै हामी भातखोलामा आएको हो, ऊ त घर देखाएको छ नि, त्यही हो कुलुङ खोला भनेको हामी गएको त्यो माथि के, त्यो वनको बिचमा के, हामी त्यहीँ भातखोलामा गएको।
यो घरमा
त्यसपछि हाम्रो उता आइडाँडा देखाएको छ, ऊ त स्कुल हो। अनि त्यहीँ चाहिँ अहिले वडाको कामहरू सबै त्यहीँ हुन्छ, त्यहीँ हो क्या हो, त्यही हो अहिले।
यहाँ
त्यो कुहिरो ला त्यो तल चाहिँ फिस्लिङ त्यही हो है। अनि हामी चाहिँ अब जाँदैछौँ फिस्लिङ। हामीलाई त यता माइजू बज्यै बाजेले फर्किँदा भात खाएर जाने जाने भन्नुभयो दलभन्ज्याङमा है। हामी अब हेरौँ कतिखेर हुन्छ। कस्तो राम्रो घाम लाग्यो आज त, दामी भयो। मलाई राम्रै देखाएको छ घाम लागेर, म खुसी भएको छु नि त,
आमामामामा खुसी भएको छु अझै।
एकदम ह्याप्पी भएको छु। मैले क्याब छोडेर आएको छु चितवनमा, त्यही भएर त्यसको लागि चाहिँ अलिक टेन्सन भएर कहाँ छोडे छोडे। यो बन्टरसम्मको मान्छे चाहिँ यो भाइले लग्ने रहेछ होइन। बन्टरबाट माथि कुलबेसी, दलभन्ज्याङ, तोलक, घौसुर, मजुवा तिन भएर चाहिँ सबै किसान दाइले लग्दो रहेछ क्या, किसान दाइको एरिया हो क्या। बन्टर गाउँ चाहिँ म हजुरलाई राम्रोसँग देखाइदिन्छु गाइस होइन। बन्टर गाउँ चाहिँ यो गाउँ हो। तल तलको त देखिँदैन, यता रुखहरूले छेक्छ, ऊ तलसम्म गाउँ छ, त्यस यहाँबाट देखिने गाउँ चाहिँ यिनीहरू नै हो। यो चाहिँ यो आइडाँडामा फलेको तनेबोडी, टमाटर है गाइस। यो चाहिँ अब उहाँहरूले फिस्लिङ बजारमा लग्नुहुन्छ सरकारीमा, उहाँहरू चाहिँ त्यो बस्नुहुन्छ। ओए सम्झना, गण्डकी गाउँपालिका भ्रमण गर्नुभएकोमा यहाँहरूलाई धन्यवाद। कि के थियो अब त्यस्तै भएछ। पहिला चाहिँ यो झोलुङ्गे पुलबाट मान्छेहरू हिँड्थ्यो, एकचोटि त चुटेको हो नि यो झोलुङ्गे। अनि अघि आएको किसान दाईको गाडी, बन्टारबाट आउने गाडी चाहिँ यहीँसम्म हो। त्यसपछि चाहिँ यो चाहिँ हाइवे निस्कि। हामी चाहिँ अहिले यहाँ कुरिन्टारमा छौँ होइन। यो चाहिँ अब हाम्रो घरको कलरको लागि। अनि यहाँ चाहिँ मेसिनबाट चाहिँ कलर बनाउँदै हुनुहुन्छ होइन। विराज कलर होइन दाइ?
हजुर
ल हजुरहरू पनि आउनु होला, नजिक वरिपरि छ भने चाहिँ होइन। उहाँले एकदम मिलाएर दिनुहुन्छ होइन दाइ?
एकदम मिलाएर। गोर्खाली हो के? गोर्खाली
गोर्खाली हो, गोर्खाली, गोर्खाली हो बाबु। फेरि गोर्खालीले कसैलाई मार्न जानेको छैन होइन दाइ?
कलर त गोर्खालीको हो नि।
कुरिन्टारबाट लिएर आएको कलर चाहिँ यही हो होइन। ठ्याक्क कलर प्राइमर। अनि हामी चाहिँ अब कलर लगाउने। कलर गर्नुभन्दा अगाडिको भित्ता चाहिँ हाम्रो यस्तो छ, भित्र चाहिँ फेरि यस्तो छ कि गाइज है। यो चाहिँ हाम्रो पहिला वाल आधा मात्रै थियो, अनि पछि प्लास्टर गरेको, अनि यसमा नि लगाउने हाम्रो। अनि यो चाहिँ हामीले अहिले भर्खर लिएर आएको टेबल है। यो चाहिँ बिफोर भयो, म हजुरहरूलाई अनि आफ्टरको भिडियो देखाउँछु ल। हिजो बेलुका प्राइमर लगाएको यो चाहिँ हाम्रो होइन। अनि आज चाहिँ कलर लगाउने ओइ अनि यस्तो छ है। यो चाहिँ हामीले प्राइमर लगाइसक्यौँ होइन। यहाँनिर चाहिँ प्राइमर लगाइसके पछाडिको अवस्था हो यो चाहिँ होइन। माथिपट्टि पनि सबै लगाइसक्यो, यता पनि लगाइसक्यो, अनि ढोकामा चाहिँ कलर पनि लगाइसक्यो। अनि अब यता लाउँदैछु मैले ढोकामा कलर। अनि यता उहाँले चाहिँ फेरि त्यहाँ जयसाबले लाउँदै हुनुहुन्छ प्राइमर। अनि बिफोर एन्ड आफ्टरको भिडियो देखाउँछु ल म। अनि यो पछाडि चाहिँ हामी आज यो लगाएपछि चाहिँ भोलि कलर लाउने होला, आज त यो किनभने सक्दैन। बाजे घर हामी चाहिँ अहिले भात खान आएको है। यहाँ सानोले यस्तो राम्रो सुकुटी बनाएर दिएको छ, अनि भात, अनि यहाँ सानो छ है।
अचार स्पेसल।
सानो ओहो दाल हो यो चाहिँ फेरि।
हजुर।
ऊ यहीँ हाल्नु न थालमा।
एकठा होइन यहाँ हालिदिन्छ, अर्को लिएर खान्न।
यहीँ यो चाहिँ हाम्रो सानोको अर्ग्यानिक किचन गाइस। अनि यस्तो राम्रो कुरा चाहिँ यहाँ बाजेको नि, बाजेको पालाको हाँडा छ क्या।
हजुर, डिस नि अर्ग्यानिक नै छ हामी।
यो चाहिँ म्युजियममा राख्दा पनि फरक पर्दैन, सङ्ग्रहालयमा चाहिँ सजाएर राख्यो भने के लुगाइ चाहिँ होइन। सुरुवात त म त सुकुटीबाटै गर्छु, मासुबाटै होइन। आज हाम्रो कलर लाउने सेकेन्ड डे होइन। अनि यहाँ आज चाहिँ काजी दाई पनि हुनुहुन्छ। अनि हामीले मात्र सकेन नि त। अनि हिजो पनि बोलाएको भीम दाईलाई, भीम दाई आउनु भएन, आज चाहिँ काजी दाई आउनु भएको छ। आज चाहिँ सायद हाम्रो कलर लाएर सकिन्छ होला। हाम्रो घरको फाइनल लुक चाहिँ यही हो गाइस होइन। हिजो राति बेलुकासम्म हामीले लगाएको कलर म अगाडि पनि देखाउँछु ल हजुरहरूलाई। यही नै हो। अब चाहिँ सकियो है। यस्तै छ कलर, नजिकबाट देखाउँछु ल। यस्तै हो हाम्रो कलर चाहिँ, हाम्रोले लगाएको कलर चाहिँ। भित्रको चाहिँ अफ वाइट हो हामीले लगाएको क्रिमी, तर खै क्यामेरामा चाहिँ अलिकति वाइट नै देखिरहेछ, त्यस्तो अफ वाइट भएको छैन है। अनि ढोकाको कलर पनि राम्रो देखिरहेको छ होइन गाइस। ल हाम्रो यहाँ जानकी बा मामाहरूको चाहिँ मकै थाङ्रा हेर्नुहोस् न गाइस, कस्तो खतरा छ है। अनि हामी चाहिँ यहाँ मामा माइजूले खाना खानु बोलाएर खाना खान आएको। अनि हाम्रो कलर चाहिँ भर्खरै लाएर सक्यो होइन। माइजू के को मासु हो यो?
कुखुराको।
कुखुराको, लोकल कुखुराको मासु माइजूले रेन्जर हाल्दै हुनुहुन्छ। अलिक थोरै राखिदिने माइजू, मिठो बास्ना आयो। ल हामी त अब यो मासुसँग भात खान्छौँ।
खै उति होइन, यो मैले मजाले चुकमा हुन्थ्यो गरेर ल त बाबुलाई
ज्वाइँ साहबको खान्की देखेर चाहिँ ढल्छ होला कि गाइस होइन। कति धेरै भात एक थाल भरिसक्यो मासु खाइभ्याउनुहुन्छ तपाईँले।
के भन्यो त्यस्तो बेइज्जत नगर न यार।
ल साथीहरू हामी चाहिँ मामाको घरको खानामा सुरु गर्छौँ।
मैले मामा माइजू देख्नु खाएन मैले अब।
खास दाइ हाम्रो दिनभरिको हामीसँग रङ लाउने पार्टनर हाम्रो दाइ माइजूलाई के माइजूको पानी अत नि
मजा खा भाइजू, मिठो मासु आयो।
त्यस्तो नागा आउँछ मेरो बानी।
खाइरहेछ, पुग्यो भनिरहेछ, थपौँ थपौँ भन्छ है मामा। कतिखेर थप्नुहुन्छ थाहै पाउँदैन कि फेरि।
यतापट्टि ककर बोलाएर टन्न हालिदिन्छ।
अब उता बसेर हुर्कियो मान्छेहरू सबै त्यस्तै हो कि।
पाङ्खुला।
खायो खाना तोलकेहरूलाई।
अहिले चाहिँ बेलुकाको 8 बज्यो। अब गुड इभिनिङ भन्नु भने 8 बजिसक्यो, के गुड इभिनिङ भन्ने होइन, हजुर मिलाएर बुझ्नु होला होइन। अनि अहिले चाहिँ के अरे हामी चाहिँ यहाँ बारीमा जान लागेको क्या होइन। यति राति किन जान लागेको थाहा छ? झिम्री पोल्न जान लागेको। झिम्री भनेको चाहिँ त्यो बारुला जस्तो अरिङ्गाला जस्तो हुन्छ नि त, हामी चाहिँ त्यो पोल्न जान लागेको। अनि हाम्रो चाहिँ अब यहाँ घरमा काम थियो नि त, बेलुकासम्म कलर यताउता, अनि भर्खरै सक्यो। अनि नुहाएको अनि बेलुका अनि जाडो भएर चाहिँ मैले आमाको यो भोके स्वेटर लगाएको छु, आमाको यो स्वेटर एकदमै चिसो जाडो भएर होइन। अनि अब चाहिँ म यहाँ चाहिँ हाम्रो यहाँको दाईहरूसँग, मामासँग, अनि हाम्रो उहाँ मिस्टर गुरुङजी पनि जानुहुन्छ होइन। अनि के अरे म चाहिँ अहिलेसम्म यसरी कहिले पनि गएको छैन नि त। पहिला पहिला हाम्रो दाइ बाहरू खुब जानुहुन्थ्यो जङ्गलतिर अरिङ्गाल पोल्न के, तर मेरो चाहिँ म चाहिँ अहिलेसम्म गएको छैन। यो चाहिँ मेरो फर्स्ट टाइम हो, न्यू एक्सपिरियन्स है, कस्तो हुन्छ। अनि यहाँ काजी दाई हामीसँग दिनभरि कलर लाउनु भयो, अनि दाइले हो कि जाने भनेको चाहिँ, त्यही हामी चाहिँ दाइसँग जान लाग्दैछौँ। हेरौँ है त कस्तो हुन्छ होइन, म देखाउँछु ल सबै भिडियो हजुरलाई, भिडियो चाहिँ हेर्दै गर्नु होला हजुरहरूले।
10 दिन भइसक्यो।
झिम्री पोल्न जाने हाम्रो मेन नाइके उहाँ काजी दाई, अनि त्यसपछि उहाँ हाम्रो ज्वाइँ साहब, अनि हाम्रो मामा, अनि मसँग 4 जना गाई होइन।
म पनि हो।
हामी चाहिँ झिम्री पोल्न जाँदैछौँ।
ल्याउने चाहिँ हो कि होइन, त्यसै भात तल जानु हो क्या
अनि रमाइलो भइरहेको छ गाई चाहिँ।
हो त नि।
के अरे दाइले चाहिँ हामीलाई, काजी दाइले चाहिँ के मामा ऊ तल आदामारीमा जाऊँ भन्नुभएको थियो क्या।
आइदिनु मलाई।
आदामारी भनेको चाहिँ जङ्गल हो कि गाई होइन, त्यहाँ त अलिक डर लाग्छ नि त, त्यही भएर दाइले नजिकैको पोल्न, हामी नजिकैको हेर्छौँ, नजिकैमा चाहिँ हामी साथ दिन्छौँ भनेर क्या मामा।
हो दिदी, हो दिदी।
झिम्री पोल्न जाने मान्छेले तेल बिर्सेर हुन्छ त दाइ
म त टिपेको लागेको थिएँ कि एउटा।
है।
हालेन।
हाम्रो लक्क जवान हाम्रो मिनबहादुर गुरुङ मामा। मामा कुन पल्टनको हो तपाईँ?
म घर पल्टनको
घर पल्टनको। हजुर तेल हाल्नु है भएन दाइ?
के खोज्नु लाग्यो भयो हाम्रो चाहिँ पहिले टिपेको थिएँ कि भाइले बुढो त्यो बोरा दुलो होइन दुलो परेर
झिम्री पोल्न जाने त भन्नु त गाइस घरमै तेल छोडेर आउनुभयो जस्तो काजी दाइले।
म डिम मुढा भएर टिपेको थिएँ लागेको त्यसले।
ढोका हाल्छ एउटा फुलबाट
दाइले फुल बोत
खनाउनु न, खनाउनु त उमा।
जोइन जानेर आउनु जाम तपाईँ पनि। झिम्री पोल्नलाई चाहिँ यो खोसेलाले पनि मद्दत गर्छ अरे गाइस, त्यही भएर रहेछ।
रहेछ रहेछ
ल ल एउटा चाहिँ रहेछ ल,
ल त्यही त नि,
त्यसलाई
त्यति भए पुग्छ होला नि।
छुट्टै लिनुपर्छ है।
ल आउनु नि त, त्यो राख्नु पुगेन भने अनि युज गर्दा हुन्छ क्या।
त्यो पनि लिएर आउनु न।
अँ ल जानु जोसाब,
पुग्छ पुग्छ यसले।
पुग्छ किन नपुग्ने?
हेलो जोसाब,
बढी हुन्छ त्यो त्यसले के अरे उ त लुगा नि
बढी पनि हुन्छ अरे। तपाईँलाई कस्तो लागिरहेको छ झिम्री पोल्न जानलाई?
भाइ लुगा अब खोजी
ए नाचेको त त्यो त म त हालिदिन्छु नि यो भिडियो फेरि।
हाल नि त लौ।
आमा मामा र काजी मामा त आउनुभयो ठिक छ, ज्वाइँ साहब चाहिँ किन आउनुभएको
के अरे नौलो ठाउँमा जानु पऱ्यो नि त, हेरौँ न ल।
साथ समर्थन नि मामा होइन,
हो त हो नि भाउ
हो?
साथ समर्थन छ मामालाई।
अनि तल बल्दैन बल्दैन।
लाइटर मसँग छ, म भएन भने त आगै बल्दैन नि।
अनि तल नान्सिङ गाउँबाट पनि मामा बिचमा हिँड्नु त ज्वाइँ त फेरि डराउँछ नि त। ज्वाइँ लास्टमा, म तपाईँ लास्टमा हिँड्ने? ओहो
तिमी हिँड्ला र
कुनबाट जाने भाइ?
लास्टमा मामाले हिँड्नु भनेको।
जाने
भन नि त अनि।
मामा तपाईँ लास्टमा हिँड्नु न, मलाई डराउँछ कि।
जाने ल, मैले त्यही भन्नु
म गाइस म त काजी दाइ पछाडि पछाडि हिँड्ने कि, मलाई फेरि डर लाउँछ क्या लास्ट। ऊ तर हाम्रो त फेरि बाटो खतरा छ गाइस है, राति भए पनि हामी त सर आँखा चिम्म गरेर पनि हिँड्न सकिन्छ कि। हाम्रो गाउँको बाटो त्यस्तो राम्रो छ है काजी दाइ? ए दाइ बाटो त फेरि सही छ नि हाम्रो गाउँको है।
मन्दिर रुपियाँको लागि बनाएको
बन्दीपुरे ज्वाइँको लागि हो, बन्दीपुरे ज्वाइँको लागि खतरा बाटो बनाउनु। लहट लहट, मैले हिजो नि यसलाई त कराएको यहाँ बिरालो ऊ गयो बिरालो करायो गाइस बाटो बाटो। ऊ त्यसले ढुङ्गा हान्नु न, ढुङ्गा
अस्ति रातभरि
सुत्नै दिँदैन माथि लामो गाउँमा बिरालो कराएर। यो चाहिँ नान्जी गाउँको बिरालो रहेछ है, कराएर सुत्नै दिँदैन।
बरालले हौ
अँ बरालेको हो रे फेरि यिनीहरू। दाइ यहाँनिर नान्ची गाउँको माइली दाइलाई पनि फोन गर्नु नि त, डाइरेक्ट आउनु भन्नु नि त।
कस्तो पाएँ।
अँ दाइले चाहिँ यहाँ फेरि माइला दाइलाई फोन गर्न लाग्नुभयो। मामा तेल बोक्नुभयो।
लाइट बाला
यहाँ पनि छ, यहाँ पनि छ कि
हजुर यो चाहिँ हाम्रो गाउँको क्लब घर हो है। 1 2 3 4 जना हामी लान्छे गाउँबाट एकजना आउँछ कतिजना आउँछ, 5जना। नम्बर भन्नु त दाइ, न त मेरोबाटै राखिदिएँ, म फोन लगाइदिन्छु। ल ल माइला दाइलाई फोन लाग्यो। देखाउनुहोस् त हजुर तपाईँको लौरो।
भोलि बिहान आउँछ कान्छी देखाउनु भएको थियो
लौरो हौ। फोन लाग्यो है। सुनसान रात है। ल यहाँ चाहिँ जुन लागिरहेको छ, पुण्य हिजो हो नि त। अनि यो हल्का हल्का बत्ती देखिरहेको चाहिँ धादिङ मैदी हो, मैदी होइन। तल चाहिँ हाम्रो बेसी, यता पारिपट्टिको चाहिँ राणा गाउँ। सुनसान। यो चाहिँ बाटो हिँड्नेलाई चाहिँ खानेपानी टाढो।
बेसी त उता होइन त,
हजुर बेसी त्यही हो।
त्यो बेसी त
अनि उता यहाँनिर नजिकै बत्ती बलेको चाहिँ गुम्बा हो।
उठाएन त त्यसले त
उठाएन फोन? उठेन माइली दाइको?
नम्बर दिएर म
उठेन। स्टिल हामी चाहिँ बाटो हिँडिदिन्छौँ गाइस होइन। बाटो त नजिकै हो हाम्रो, हाम्रो घरबाट 5 मिनट यतापट्टि हो होइन। त्यही पनि यहाँ साथीभाइ बटुल्दा बटुल्दै हामीलाई हाम्रो टाइम अलिकति लस भयो क्या, त्यही भएर।
जान म त पुर्याउनु गएछु बच्चा चिया लाउन आइसक्यो।
त्यस्तो भन्यो होला है मामा। मलाई तिम्रो
बाउ गरेको यिनीहरू चाहिँ गएर हेरेको नि
यहीँबाट। ओहो बाटो त डेन्जर, बाटो त डेन्जर रहेछ साथीहरू।
रुख के हो के हो बाउ
बिस्तारै आउनु है,
के हो
बिस्तारै आउनुहोस् है हजुर, बिस्तारै। ओहो बाटो त फेरि डेन्जरै छ त। झिम्री पोल्न जाने बाटो कडा छ कडा गाइस। झिम्री भएको रुख त यही हो रे, यसमै हो रे झिम्री पोल्ने। हजुर ए यो ऊ हो यो त।
माकुरा पालो, माकुरा पालो
ल झिम्रीको हो। फाइनली झिम्री भएको ठाउँ त आइपुग्यो हामी, तर कहाँनिर छ भन्ने चाहिँ हेर्नुपर्छ रे। तपाईँको लाइटले बालिदिनु त यता। यो मान्छे कता चोर भन्छ कि मान्छेले चोर। यहीँ तल नि घर छ नि त गाई चाहिँ। रहेछ झिम्री त यहाँ यहाँ यहाँ
हेर्न सक्दैन कहाँ त्यस्तो भित्र नि,
यस्तोमा रहेछ।
त्यस्तो भित्र नि
अनि कहाँ सक्यो त नि, सक्दैन गाई यो त झिम्री।
कस्तो हुन्छ देख्यो तिमीले?
अँ मैले हेरेर आएँ।
म हेरेर आउनु त।
हेर्नु त
हजुर यो बिस्तारै जानु ल,
त्यस्तो भित्र नि कहाँ छ त्यस्तो त त्यो पोल्नु अनि काट्नु त कहाँ भित्र कता हो कता हो।
सक्दैन है।
अनि
देख्नुभयो तपाईँले?
ऊ हिँडिरहेको
म त हिँडिरहेको छ नि त्यो भित्र नि।
त्यो भित्र होला नि त है त्यो त
अनि त्यो चोर दुलो कहाँ छ यत्र अनि
सानो दुलो है दाइ, कहाँ पत्ता लगाउनु त्यो?
सक्दैन मामा।
त्यस्तो अनि
अब झिम्री खाइन्न मामा, अब
हामी त्यो फेरि रहर गरेर आएको बरु यो भन्दा त बरुको त तलै आधा भने गयो बरु खाइन्छ।
तर त्यो
यहाँ त भने
फर्क्यौँ होला है दाइ अब।
फर्क्यौँ अब,
अब के हो नि त, अब म घर जान्छु।
फर्क्यौँ। हुन्छ हुन्छ।
ल जाउँ।
मार्नु बिचरा मामा।
दुवा मात्रै पायो गाइस, झिम्री पोल्न गएको। झिम्री त हामी नपोल्याएम है, एकदमै गाह्रो अप्ठ्यारो ठाउँमा रहेछ। जस मेरो कपाल चाहिँ सुक्यो एकछिन हिँड्दा। ल है त, हिजो झिम्रीले धोका दिएपछि चाहिँ हामीले आज यो भाले खाएर चाहिँ अब हामी काठमाडौँ जाने। आज यात्रा हाम्रो काठमाडौँको है भाले। लु लैजानुहोस् हजुर। अनि भाले त यता पो छ त फेरि, यता भाउजूहरूको भाले खतरा छ फेरि। ल लोकल कुखुरा चाहिन्छ भने चाहिँ तोलोकमा आउनु होला तपाईँहरूको, यस्तो भालेहरू छ ल है गाइस। र यही आगोमा चाहिँ अब हामी भालेको मासु बनाएर खान्छौँ होइन। अनि यसपालि हाम्रो गाउँमा दसैँमा चाहिँ बफ राँगा चाहिँ के होइन 70,000को राँगा काटेको रे। र सबै बोसो बोसो 2,000को त बोसै होला कि, यो चाहिँ बोसो भएको मासु क्या। अब यस्तो त कसले खाने, यो चाहिँ हामीले यतिकै राख्नु भएको। हाम्रो राम्रो मासु चाहिँ फेरि भित्र छ होइन। रेडी भइसक्यो आमा कुखुरा। कुखुरा नि फेरि यहाँ जय साहबले रेडी गर्दै हुनुहुन्छ अरे कुखुरा है। जय साहब खै देखाउनुहोस् त हजुर। ए यस्तो अवस्था पुऱ्याइसक्नु भएको। ओहो ल अब सासु ज्वाइँ भएर भुटानी होला कुखुरा त होइन।
अनि हाम्रोमा चाहिँ यस्तो छ कि है, सिस्नो हेर्नुहोस् गाइस, सिस्नो। हाम्रो गाउँमा त सिस्नो खोज्नु टाढा जानै पर्दैन, घरको आँगनको छेउमा सिस्नो हुन्छ है। है यो सिस्नो चाहिँ फेरि किन यसरी घरमा भन्नु होला होइन, यो चाहिँ घरमा खान सजिलो हुन्छ त, टक्क टिप्यो पकायो खायो, पुरै सिस्नो छ सिस्नो। हाम्रो तोलकको हिरो नम्बर 1 भीमप्रसाद दाजु चाहिँ यहाँ बिहान बिहान आइपुग्नु भयो होइन। आज हामी काठमाडौँ फर्किँदैछौँ। अब एउटा राम्रो गीत गाउनु नि त, अस्ति नै तपाईँले गाएको थियो नि त्यो कोदो गर्दा सबले मन पराएर, आमामा ल फेरि आज गाइदिने हो किन स्वर क्या, जस्तो स्वर आउँछ त्यस्तै गाउनु, ए जस्तो स्वर आउँछ त्यस्तै गाउनु।
आज गाउन यहाँ स्वर क्या मर्की लागेको छ क्या? नकर नकर।
त्यो तपाईँले गाउँछ नि एउटा क्या, छाता ओजेल भन्ने गाउनु त
छाता ओझाल पारिदियो बर्खे जरीमा, बोबो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
सही सही
भयो।
भयो भयो ल ओके दाई, बाई बाई दाई।
बाई
यता हेरिदिनु त एकचोटि, यता हेरेर बाई गरिदिनु न त। ल हाम्रो त गाउँको को भीमप्रसाद दाई हिरो।
बाई।
अलिक भुटपुर चाहिँ आइज है झारखण्डलाई छैन।
अहिले छैन।
उता भीमे दाई गाउँदै हुनुहुन्छ, म चाहिँ यहाँ आएकोमा लोकल भालेको मासु बनाउँदैछु। यो चाहिँ मैले एकदमै कम थोरै तेलमा राखेर बनाएको, आमाले चिल्लो धेरै खानुहुन्न होइन। ल अब चाहिँ हामी यो खाएर काठमाडौँतिर लाग्छौँ। अदुवा त लानै पर्यो गाइस है, काठमाडौँमा कति महँगो छ। अनि यहाँ रहेको छ हाम्रो डल्ले खुर्सानी। खुर्सानी चाहिँ हाम्रो माथि घरको बाजेर तल ठुलामा दिनुभएको। यो तिल छ, अनि यो चाहिँ दसैँको सुकुटी। ल काठमाडौँ लाने चाहिँ यति त लानै पर्यो है। काठमाडौँ जाँदैछौँ हामी चाहिँ होइन। हामी चाहिँ यहाँ बेसीको बाटो आएको, यो चाहिँ अल्काटारको डोडे तिन घरको बाटो आएको। अहिले चाहिँ हामी हुदी खोलामा छौँ होइन, हुदी खोलामा छौँ। हुदी खोला चाहिँ ठिकै रहेछ, त्यस्तो ठुलो त छैन रहेछ। हुदी खोलाको बाटो आएपछि त खेत हेर्न मन लागि नै हाल्छ होइन। हाम्रो खेतमा पनि यहाँ धान लाउनु भएको छ अरे अदिया बेसीको मान्छेहरूले। हेरौँ है हाम्रो यहाँको धान चाहिँ कतिको पाक्यो। यो पालेको वन सालगारी, यो माथि हाम्रो घर है। अनि हाम्रो खेत चाहिँ गाइस यो ठ्याक्क ढुङ्गा छ नि, ढुङ्गाबाट यो ठ्याक्क ढुङ्गा यो एरिया भइहाल्यो। अनि यो ढुङ्गाबाट चाहिँ टक्क लाएर यहाँसम्म चाहिँ हाम्रो खेत हो। पहिला पहिला हाम्रो दिदीहरूले, हाम्रो बाबुबाजेले होइन, सबले एकदमै दुःख गर्नुभएको। अनि हामी चाहिँ यो बाटो आएको। मौसम खुलिरहेछ। अहिले चाहिँ हामी हाम्रो बिहा बेसी घर आइपुग्यौँ होइन। अन्जिर चाहिँ गाई चाहिँ यहीँ छ, बोट अन्जिरको बोट यो चाहिँ। काका यहाँ हुनुहुन्छ। काका कान्छी त्यहाँ हुनुहुन्छ। आयो दिन्छु यता। ल यो चाहिँ घरमै पाक्ने केरा हो कि बोटमै पाक्ने केरा। यहाँ आधा पाकिरहेछ, यो फेरि पाक्नलाई रेडी। यहाँ मेवा। आमामा खान्छु के निकाल्नु भएको?
सुकुटी लैजाऊ दसैँ भाग छोरी ज्वाइँलाई खुवाउनु पाइएन,
दसैँको भएको त के हो? गाह्रो छ, गाह्रो छ गाइस। ल यो सुकुटी चाहिँ अब मैले फेरि काठमाडौँ बोकेर जाँदैछु होइन,
मजाले भिजाऊ अनि पकाऊ खाऊ है।
पकाएर खाऊ। ल सुकुटी त फेरि यहाँ छ नि साथीहरू, त्यहाँ मात्रै गाउँमा काटेको झन् लास्टै बोसो छ, बसै बोसो छ।
त्यो चाहिँ बोसो मात्रै भएर नहालिदिएको, यो बोसो नभए नभएर हालिदिएको, यो
ल ल
बोसो नभएको चाहिँ ठिक हुन्छ।
त नयाँ कटेज होइन त, न्यू कटेज। आमामामा कटेज त खत्रै बनाउनु भएछ त। ल कटेज त यहाँ पुरा कडा बनाउनु भएछ, कडा। यो चाहिँ बेनीघाटको पुल, गाडी बस आउँछ नि त्यो बाटो, ठुलो ठुलो बस हिँड्ने बाटो सबै यही नै हो। है त गाइस, अब चाहिँ हामी काठमाडौँ जान्छौँ। अन्टिल नेक्स्ट टाइम सबैलाई चाहिँ बाई बाई। अब चाहिँ हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ तपाईँहरूसँग।